चलाउने हाम्रो फिचरहरू, अधिकांश फिचरहरू फ्री नै छन् र यी फिचरहरू कति भन्ने बारेमा हामी यहाँहरूलाई जानकारी दिनेछौँ। उठाउन सक्नुहुनेछ। यहाँहरूलाई हामी जानकारी तपाईँहरूको केही छौँ र त्यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। विशेष गरी पछिल्लो समयमा बजार अब कतातर्फ जान्छ भन्ने कौतूहलता, यो कौतूहलता हामी अन्त्य गर्ने प्रयास गर्नेछौँ। वास्तवमा कहिलेसम्म यो बजार माथिसम्म जाँदा हामी विश्लेषण गर्नेछौँ। त्यसगरी सन्दीप सर र अङ्गद सरलाई म स्वागत गर्न चाहन्छु। सुरुमा सन्दीप सर, स्वागत छ यहाँलाई। सन्दीप सर, हामीलाई सुनिरहनु भएको छ? अङ्गद सरलाई पनि
नमस्ते सबैजनालाई।
त अब हामी सुरु गर्छौँ। अहिले हाम्रो 200 जना भ्युवर्स हुनुहुन्छ युमा, त्यसै गरी हाम्रो टेलिग्राम जोडिने क्रम हुन्छ। सर्वप्रथम सन्दीप सरबाटै गर्न चाहेँ मैले। अहिलेको यो पछिल्लो समयमा सर बजार कसरी हेरिरहनु भएको छ, हजुरले के विश्लेषण गरिरहनु भएको छ, अलिकति जिज्ञासा सबैमा त्यही देखिएको छ।
ल ठिकै छ, म यो चार्ट खोलेँ पहिले। सबभन्दा सुरुमा त टेक कुराहरू नेप्सेको एनालाइसिस अलिकति भनिदिन्छु। धेरैले चाहिँ अहिले बढी भने के गर्ने, करेक्सन वेट गर्ने, के गर्ने भन्ने जुन जिज्ञासा छ त्यो जिज्ञासालाई म अलिकति केही क्लियर गर्नेछु। फर्स्टमा त टेक्निकल जाँदाखेरि चाहिँ यो सिस्टमको बारेमा त भाइ अङ्गदले केही डिस्क्राइब गर्छन् अहिले। म चाहिँ तपाईँको टेक्निकल एनालाइसिसको बारेमा चाहिँ केही कुराहरू चाहिँ भनिदिनेछु। त्यसमा चाहिँ कसरी चाहिँ अहिले टेक्निकलको के के बेसिसहरू छन्, कसरी चाहिँ गर्ने। फर्स्ट हामीसँग चाहिँ यो टेक्निकलको जुन नेप्सेको एनालाइसिस छ, नेप्सेको भनिदिन्छु। धेरैले धेरै बढी छ भन्ने तपाईँहरू चाहिँ अन्यल हुनुहुन्छ भने म तपाईँले दुईवटा पोइन्ट जुन चाहिँ पोइन्ट छ, दुईवटा पोइन्ट छ, एउटा 2500को पोइन्ट जुन चाहिँ क्रस गरिसकेको छ, अर्को पोइन्ट भनेको चाहिँ तपाईँले यहाँ देख्नु यो पोइन्ट हो, 2650 अथवा 2600 यसको यो 2500 ब्रेक गरेर गइसक्यो भने चाहिँ तपाईँले सिम्पली अहिलेसम्म चाहिँ कहिलेसम्म सेल गर्ने अथवा कहिलेसम्म होल्ड भन्दाखेरि तपाईँले चाहिँ एटलिस्ट भने यो पोइन्ट छ भनेको चाहिँ वान क्यान्डलले सेल दिँदैन। भनेपछि वान क्यान्डलले सेल भनेको भने तपाईँले प्रत्येक रेजिस्टेन्स र सपोर्ट राख्नुहोस् यसरी। अनि भोलिको दिन जस्तै अब मार्केट भोलि रन हुन्छ भने कस्तो आउँछ भन्दाखेरि तपाईँले वान क्यान्डल सेल दिन्छ, त्यतिखेर भन्दाखेरि चाहिँ सेल गर्नुहोस्, होइन भने जस्तो तपाईँले जति जति इन्ट्री गर्न सक्नुहुन्छ इन्ट्री गर्नुहोस्, कुनै प्रब्लम हुँदैन र एटलिस्ट वान क्यान्डलले सेल सक्नुहुन्छ। पार्ट यही पासमा तपाईँले देखाउँदाखेरि चाहिँ सपोज हेर्नु, मैले भनेको चाहिँ के भन्नु, जस्तै के गर्यो, यसले पनि सेल दिएको छैन, यसले पनि सेल दिएको छैन भनेको त प्रत्येक रेजिस्टेन्स र सपोर्ट राख्दै जान्छ यसरी गनेपछि। यहाँ नन ट्रेन्डिङ भनौँ, फेरि यसले के दियो भन्दाखेरि बाई कन्टिन्युसली, फेरि अर्को क्यान्डल बना, अर्को क्यान्डल तपाईँले माथि जानु भने यसले के दियो, फेरि योभन्दा माथि गयो, फेरि बाई नै दियो, फेरि योभन्दा चाहिँ गयो यो पार्टमा फेरि बाई नै भनौँ, फेरि योभन्दा माथि दियो यो पार्टमा के भन्नु तपाईँलाई, फेरि योभन्दा माथि तपाईँ रेजिस्टेन्स सर्दै सर्दै जान्छ। अब जब तपाईँले यो वानले के गर्यो भन्दाखेरि चाहिँ यो वान क्यान्डलमा यहाँ यसले सेल दियो, यो क्यान्डलले के गर्यो सेल दियो। अनि जबसम्म यस्तो प्याटर्न बन्दैन, जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म तपाईँले या त होल्ड गर्नुहोस् या त एकुमुलेसन गर्नुहोस्, आत्तिनु पर्दैन। मैले अस्तिको भिडियोमा के भनेको थिएँ भन्दाखेरि तपाईँले चाहिँ यदि बुल कन्फर्म हुँदाखेरि चाहिँ 30-35% चाहिँ मुभ एकदमै नर्मल मुभ हो यो, जुन चाहिँ हामी कतिमा छौँ भन्दाखेरि चाहिँ आजको पोइन्टमा आउँदाखेरि केही लेभलमा चाहिँ तपाईँले यो हेर्ने भने हामी कहाँ छौँ भन्यो भने यो पोइन्ट छ कन्फर्म भएको पोइन्ट भनेपछि लगभग 15-16को हामी ग्रोथमा छौँ। अनि चाहिँ 15-16% मात्रै होइन, यो पहिलेको प्राय पास्ट तपाईँले चाहिँ हिस्ट्री हेर्नु भने चाहिँ यसको ग्रोथ के देखिन्छ भन्दाखेरि बढी नै देखिन्छ। भनेपछि आत्तिनु पर्दैन। तपाईँलाई धेरैले के लाग्छ भन्दाखेरि एकदमै बढेको जस्तो लाग्छ भने बढेको होइन। सिम्पल तपाईँले ल ठिकै छ बेच्नै पऱ्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ योभन्दा छिटो कहिले पनि नबेच्नुहोस्। जस्तै कि भोलि गएर चाहिँ वान क्यान्डल क्लोजिङ मुनि दिन्छ भने तपाईँले बेच्न सक्नुहुन्छ। भोलि कस्तो क्यान्डल बन्छ तपाईँलाई थाहा छैन। भोलि यदि बिचको क्यान्डल बस्यो भने तपाईँले अझै के गर्नुहोस्, नन ट्रेडिङ हुन्छ। योभन्दा माथि बस्यो भने अझै किन्दै जानुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्। भनेपछि हरेक दिन तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ वाच गर्दै जानुहोस् र एटलिस्ट तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म म कुनै पनि स्टक सेल गर्दिनँ, कुनै पनि केही गर्दिनँ। ल ठिकै छ, तपाईँले चाहिँ नेप्सेको हेर्नु। अब तपाईँले होइन मलाई चाहिँ इन्डेक्सकै हेर्नु पऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ। साइडमा जानु भने यहाँ यो नेप्सेको हो, तपाईँले वान क्यान्डल सेल। विकास ब्याङ्कको तपाईँले हेर्ने भने विकास ब्याङ्कको क्यान्डल पनि हेर्ने भने वान क्यान्डल कहीँ पनि के दिएको छैन भन्दाखेरि सेल दिएको छैन। म्यानुफ्याक्चरिङ तपाईँले हेर्ने भने वान क्यान्डल कहिले पनि सेल दिएको छैन। त्यसै गरी अदरको तपाईँले हेर्नु भने कुनै पनि के दिएको छैन, वान क्यान्डलले सेल दिएको छैन। भने जबसम्म तपाईँले वान क्यान्डलले सेल दिँदैन भने कुनै पनि सेक्टर तपाईँले चाहिँ हेर्नु, जस्तै योभन्दा मुनि आइदियो भने मात्रै तपाईँको सेल हुन्छ, अथवा होइन अझै म चाहिँ यो गरेर जान्छु भने के गर्नु भने फिबोनाची तान्नुहोस्, यसरी तान्नुहोस् र यो होल्ड गर्नुहोस्, सेल नगर्नुहोस्। सक्नुहुन्छ अर्को एडिसनल के गर्नुहोस् भन्दाखेरि एड गर्नुहोस्। र तपाईँले कसैलाई चाहिँ धेरै बढिसक्यो अब इन्ट्री गर्ने कि नगर्ने भन्ने छ भने तबसम्म तपाईँले बाई गर्नुहोस्, आत्तिनु पर्दैन, पनि हुँदैन। मार्केट पनि 30-35% मार्केट जान्छ र जाँदाखेरि केही करेक्सनमा जाला अथवा यो पोइन्टलाई 0.23लाई रिटेस्ट गर्दै जाला बाटो। तर अब के ध्यान दिनुहोस् भन्दाखेरि चाहिँ मैले टुप्पैमा किन्ने भने पनि आत्तिनु पर्दैन। तपाईँले के हुन्छ भन्दाखेरि टुप्पोमा किने पनि 3 दिन अथवा 4 दिन घट्छ, अन्त फेरि के गर्छ त्योभन्दा माथि नै बस्छ। किन्न डराउनु भएन। तपाईँले यति के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ म टुप्पोमै किन्छु भन्दा पनि त्यस्तो टेन्सन नभए घट्छ अथवा 3 दिन अथवा 5 दिन। भनेपछि हामीले जहिले पनि सिक्वेन्सलाई लिन्छौँ। यो चाहिँ हामीले फिबोनाची सिक्वेन्स तपाईँले हेर्नु भने यहाँ यो जुन छ फिबोनाची, यो सिक्वेन्स फलो गर्नुपर्ने हुन्छ। तपाईँले अहिलेको चाहिँ एकदमै बढी चाहिँ सिक्वेन्सलाई तपाईँले साइकोलोजी ट्रेस गर्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छ, तपाईँले प्राइस डमी हो। हिजो अस्ति तपाईँले 100 छ, अहिले 200 भइसक्यो, कसरी किन्ने भन्ने जुन सोच छ त्यो सोच चाहिँ तपाईँले पहिले हट्नु पऱ्यो, त्यो चाहिँ जानु पऱ्यो। र यहाँ ऊ छ के अरे यो नम्बर छ 01123, जस्तै कि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ 3 दिन बढ्यो भने 8 दिन बढ्छ, 8 दिन बढ्छ भने 13 बढ्छ, 13 बढ्यो भने 21 बढ्छ। भनेपछि यतातिर चाहिँ तपाईँले धेरै खाना पाउनुहुन्छ, 34देखि 55 भनेको चाहिँ 21 दिन खाना पाउनुहुन्छ। भने तपाईँले चाहिँ के चाहिँ ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ जति बढ्यो अझै धेरै बढ्छ, जति धेरै घट्यो अझै धेरै घट्छ। त्यो साइकोलोजी हो, त्यो तपाईँले मात्रै होइन, त्यो चाहिँ हरेक संसारमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो फर्मुला युज हुन्छ। भनेपछि 3, 5, 8, 13, 21 भनेपछि अब अहिले हामी कति दिनमा आइसकेको छ भन्दाखेरि तपाईँले क्यालकुलेसन नेप्सेबाटै गर्नु पऱ्यो भने चाहिँ सिधा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो जुन नेप्सेको क्यान्डल छ यहाँदेखि काउन्ट गर्नुहोस् तपाईँले कति दिनमा पुगिसक्यो भनेर। भनेपछि हामी कतिमा छौँ भन्दाखेरि चाहिँ यसरी तपाईँले लानु भने यो लगभग 19 दिनमा पुगिसक्यो। भनेपछि हामी कहाँ छौँ भन्दाखेरि यो 19देखि 21को हो। अब तपाईँले अहिले यदि करेक्सन आइहाल्यो भने 21 दिनमा करेक्सन आउँछ, यदि 21 दिनमा करेक्सन आइदिएन भने 34सम्म जान्छ। भनेपछि या त 13मा आउनुपर्छ, आएन, 13 नआएपछि 21मा आउँछ, 21मा नआएपछि 34मा आउँछ, 34मा नआयो भने 55 आउँछ। भनेपछि यो भनेको चाहिँ साइकोलोजी हो। यो साइकोलोजी पनि तपाईँले बेस्ट हुनुपर्छ। भनेपछि जति धेरै बढ्यो अझै धेरै बढ्छ। अनि तपाईँले के चाहिँ सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले माथि नै किने भने पनि आत्तिनु पर्दैन, 3 दिन घट्छ, 3 दिनपछि के हुन्छ माथि। जहिले पनि बियरमा के हुन्छ भन्दाखेरि 3 5 8, जहिले पनि घट्दाखेरि 1 2 3, 3 काउन्ट गर्नुहोस्, 5 काउन्ट गर्नुहोस्। 5 दिनभन्दा चाहिँ धेरै घट्दै घट्दैन। म्याक्सिमम् घट्ने भनेको 3 दिन, म्याक्सिमम् घट्ने भनेको 5 दिन। 3 5मा के गर्छ बाउन्स भएर माथि जान्छ जान्छ। बुलमा यदि बेयरमा हो भने चाहिँ फेरि जस्ट अपोजिट हुन्छ, 3 र 5 बढ्छ, बाँकी रहेको सबै के हुन्छ घट्छ। भनेपछि यो जुन फिबोनाची साइकोलोजीलाई तपाईँले चाहिँ वाच गर्छ। अहिले पनि मैले के भने भन्दाखेरि तपाईँले भोलि गएर चाहिँ तपाईँले यहीँ माथि नै किन्नु पऱ्यो किने भने पनि टेन्सन नगर्नुहोस्, घट्छ, 2-3 दिन घट्छ, फेरि के गर्छ भन्दाखेरि माथि नै जान्छ। यस बुलको नेचर के हुन्छ भन्दाखेरि चाहिँ यो अनुसारले हुन्छ। र अर्को कुरो तपाईँले हेर्दाखेरि चाहिँ जहिले पनि के चाहिँ गर्नुहोस् भन्दाखेरि अब लुजर छ, मैले बारम्बार के भन्नु भने लुजरमा त जहिले पनि जस्तै यहीँबाट हेर्ने भने सपोज यो मैले एउटा लिएँ के अरे यो तपाईँले बढेको मान्नु भनेपछि 1 2 3 4 5, या त 3बाट बाउन्स हुन्छ या त 4 4 भयो भने 5बाट के हुन्छ बाउन्स हुन्छ। भनेपछि यो बुलको नेचर हो। जहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ के हेर्नुहोस् भन्दाखेरि 5 3 र 5 घट्छ, घटेपछि के गर्नुहोस् भन्दाखेरि तपाईँले बाई गर्नुहोस्, बाई के हुन्छ बाउन्स हुन्छ, या त 3 दिनमा बाउन्स हुन्छ या त त्यो भनेको बुलको नेचर। के ध्यान दिनु पऱ्यो भन्दाखेरि बढेको होइन घटेको 3 दिन अथवा 4 दिन अथवा 5 दिन घटेको छ भने नडराउनुहोस्, डराउनु पर्दैन, आनन्दले के गर्नुहोस् भन्दाखेरि चाहिँ टिप्नुहोस्। यसरी नै कुनै हेर्नुहोस्, जस्तो यो एक दिन छ छोडिदिनुहोस्, 2 दिनपछि 3 दिनको वाच गर्नुहोस्। तपाईँले 3 दिन वाच गरिसकेपछि 3 दिनमा ग्रिन भयो त्यतिखेर किन्ने, 3 दिनमा ग्रिन भएन 4 दिनमा वेट गर्ने, अनि 5 दिनमा फेरि रातो भयो भने फेरि स्ट्रङली गर्नुहोस्, इन्ट्री गर्नुहोस्, डराउनै पर्दैन यसमा। किन भन्दाखेरि तपाईँले 3-5 को स्ट्राटेजी हुन्छ, यो 3-5 को स्ट्राटेजी हुन्छ बुलमा, या त 3 या त 5, या त 3मा किन्नुहोस् या त 5मा किन्नुहोस्, 5भन्दा धेरै जानु भएन। फेरि 5मा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि बाउन्स हुन्छ, पाउँदैन। तपाईँले आफै एक्सर्साइज गर्नुहोस्, हेर्नुहोस् तपाईँले कस्तो कस्तो नेचरको कति दिनमा घटेको छ कति दिनमा बढेको छ भने तपाईँले हेर्नुपर्ने हुन्छ होइन। र यसरी हामीले तान्दाखेरि चाहिँ लगभग कति दिनमा छ भन्दाखेरि अहिले 19मा छ भने अबको करेक्सन आउने देखिँदाखेरि तपाईँले 21मा करेक्सन आउन सक्छ, आइहाल्यो भने, आएन भने तपाईँले 34सम्म जान्छ, 34सम्म कन्टिन्युस के गर्छ जान्छ। भनेपछि अब तपाईँले हेर्नुपर्ने कहाँ छ भन्दाखेरि 21मा करेक्सन आउँछ कि भन्ने एजम्सन गर्ने, एजम्सन मात्रै गर्ने हो, फेरि कन्फर्मेसन नलिनु। किन भन्दाखेरि जबसम्म 21मा गएर वान क्यान्डल सेल दिँदैन तबसम्म करेक्सन आउँदैन। भनेपछि वान क्यान्डल हेर्नुपर्ने के त भने तपाईँले खालि यो चाहिँ माथिको अनि यो प्रत्येकको क्यान्डल बनेपछि तपाईँले रेजिस्टेन्स र सपोर्ट जाँदै जाँदै जाने। र कुनै दिन के गर्छ भन्दाखेरि चाहिँ अघि मैले देखाएको जुन क्यान्डल थियो, अघि जुन मैले देखाएको क्यान्डल थियो, यो क्यान्डलमा यस्तै प्याटर्नमा के हुन्छ तपाईँले चाहिँ वान क्यान्डलले सेल दिन्छ, यो क्लोजिङ तल आउँछ। यसरी हेर्ने हो भने यो वान क्यान्डल चाहिँ क्लोजिङ तल आउँछ। यतिखेर तपाईँ के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस्। र जबसम्म यो प्याटर्न बन्दैन तबसम्म तपाईँले चाहिँ के गर्नु भएन भन्दाखेरि चाहिँ सेल गर्नु भएन। पास्ट पनि तपाईँले हेर्दाखेरि चाहिँ यहीँ पनि हेर्नुहोस्, यहाँ कुनै पनि वान क्यान्डलले सेल दिएको छैन। सेल कहाँ दिएको छ भने तपाईँले यो पार्टमा तपाईँले वान क्यान्डलले सेल दिएको छ टुप्पोमा, हेर्दै जानुहोस् तपाईँले। अनि यसले के दिएको भन्दाखेरि तपाईँले वान क्यान्डल सेल दिएको, जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म तपाईँले चाहिँ नगर्नु। र अर्को के चाहिँ कसरी बस्नुभएको छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ कहिले करेक्सन आउँछ र कहिले म चाहिँ इन्ट्री गरौँ भन्ने हुन्छ, त्यो कोही वेट नगर्नुहोस्। करेक्सनलाई कुर्नु भनेको चाहिँ त्यो भनेको अपोजिट हो। तपाईँले करेक्सन कुर्नु भनेको चाहिँ एउटा लेभलमा तल आएर माथि जान्छ अनि फेरि के आउँछ, तल आउन सक्छ। भनेपछि कहिले पनि करेक्सन चाहिँ म वेट गर्छु, कहिले घट्छ र म किन्छु भनेर तपाईँले बसिराख्नुपर्छ भने तपाईँले त्यो पनि के गर्नु भन्दाखेरि चाहिँ नगर्नुहोस्। जहिले जहिले वान क्यान्डलले बाई दिन्छ बाई गर्नुहोस्। मैले के भने टुप्पोमै किने पनि फरक पर्दैन, 3 दिन घट्छ, 5 दिन घट्छ, 5 दिनपछि तपाईँको ठाउँमा आइ नै पुगिहाल्छ। भनेपछि डराउनु किन? डराउनु भनेको तल थियो जुन चाहिँ साइडवेज थियो, जुन 18 र 22 को थियो अथवा बेरिस मार्केटमा थियो, त्यतिखेर तपाईँले डराउने। यतिखेर तपाईँले चाहिँ जति सक्दो आँट गर्नुहुन्छ तपाईँले बाई गर्नुहोस्। एटलिस्ट तपाईँले कहिलेसम्म भन्दाखेरि चाहिँ वान क्यान्डल सेल नदिन्जेलसम्म, जुन दिन वान क्यान्डल सेल दिन्छ त्यो दिन स्टप। फेरि त्यहाँदेखि तपाईँले के गर्नुहोस्, एकदमै तपाईँको सबै कुराहरू स्टप गर्नुहोस्। र स्टप गरेपछि अनि त्यसपछि एउटा या त करेक्सन आउन सक्छ या त फेरि त्योभन्दा बाउन्स भएर माथि जान सक्छ। भनेपछि यो मार्केट कहाँबाट स्ट्रङ गर्यो भन्दाखेरि यहाँ मारुबोजु बनेको छ। जब मारुबोजु भन्दा चाहिँ माथि बस्छ भने एकदमै स्ट्रङ हो मार्केट। के भनिन्छ भन्दाखेरि त्यस्तै बनाएको हुँदैन यस्तो। हामीले मारुबोजु बनाएपछि 90% घट्छ भन्ने एजम्सन हुन्छ भने यहाँ चाहिँ के गर्यो भन्दाखेरि मारुबोजुभन्दा माथि नै बस्यो भने यही क्यान्डलले के गर्यो भन्दाखेरि चाहिँ क्लियर तपाईँले इन्डिकेट गरिसकेको छ। र अब हाम्रो अङ्गद भाइले टेक्निकलको कुराहरू अनि यहाँको जुन चलाउने कुराहरू चाहिँ उहाँले सिकाइदिनुहुन्छ। मैले चाहिँ अहिले ऊ भाइले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो फ्लोर ह्यान्डओभर गरेँ।
अङ्गद सर, अङ्गद सर नमस्कार।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अङ्गद सिटौला हो। म चाहिँ हामी यो प्रोडक्ट डेभलप गर्दैछौँ। सो डेभलप गर्नुभन्दा अगाडि चाहिँ मैले धेरै क्वेसनहरू यहाँनिर सुने, कसरी चलाउने, यसमा के के फिचर्सहरू छ, कसरी चाहिँ यसबाट चाहिँ Most of the most optimal benefit लिने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु होइन। सबमा फर्स्टमा भनेको चाहिँ तपाईँहरूले यहाँनिरबाट I think okay, so फर्स्टमा भनेको जहिले पनि हाम्रो कुनै पनि स्टक बाई गर्नुभन्दा अगाडि फर्स्टमा हेर्नुपर्ने हामीले चिज भनेको चाहिँ नेप्सेको नेचर कस्तो छ भनेर। अहिले हेर्ने हो भने चाहिँ नेप्से अझै पनि बुलिस मोडमै छ र मलाई लाग्दैन कि छिटै पनि कुनै समयमा। सो हामी छौँ कि नेप्से अप ट्रेन्डमा छ। त्यस पछाडि हामीले हेर्नुपर्ने भनेको सेक्टर हेर्ने हो। सेक्टर हेर्नको लागि हामी गएर सेक्टर टुडेमा गएर हेर्न सक्छौँ। सबै चिज अप ट्रेन्डमा छ, सबै चिज राम्रो छ। त्यस पछाडि हामीले हेर्ने भनेको भोल्युम हो। नेप्सेलाई भोल्युमले एकदम सपोर्ट गरेर माथि गइरहेको छ। त्यही साथ नै हामीले हेर्नुपर्ने भनेको चाहिँ सेक्टरमा सेक्टरको भोल्युम हामी यहाँदेखि हेर्न सकिन्छ। ओके, सो यहाँनिर हेर्ने हो भने चाहिँ भोल्युम पनि एकदम राम्रो आएर सपोर्ट गरेको छ। र हाम्रो यदि नेप्से पनि बढिरहेको छ, सेक्टर पनि बढिरहेको छ भने हाम्रो स्टक पिक गर्ने अप्सन आउँछ। तपाईँ कुन स्टक पिक गर्नुहुन्छ भन्ने कुरा। स्टक पिक गर्नको लागि डिफ्रेन्ट स्ट्राटेजी छ। तपाईँहरू इन्डिकेटर बेस्डबाट पनि जानुभयो या तपाईँहरू प्राइस एक्सन बेस्डबाट पनि जानुभयो। तपाईँहरूलाई सजिलो होस् भनेर हामीले फ्री बनाइदिएको छु, जहाँ गएर सक्नुहुन्छ। यहाँनिर भनेको चाहिँ प्रत्येक दिन 3:15देखि लिएर 3:30 बिचमा नयाँ सिग्नलहरू सबै चाहिँ अटोमेटिक जेनेरेट सिग्नलहरू हो। यसमा भनेको चाहिँ तपाईँहरू कन्फिडेन्ट भएर एउटा ट्रेडिङ स्ट्राटेजी लिन सक्नु गइरहेको छु कि कसरी लिने भनेर एउटा स्याम्पल लिएर। सो यसको लागि भनेको यहाँबाट तपाईँ सेक्टरहरू फिल्टर गर्न सक्नुहुन्छ। I think धेरै अपट्रेन्ड भएर आज अलिकति कम्ती छ, हिजोको दिनमा धेरै थियो। अब यसरी नै सिग्नल आइरहेको हुन्छ। अब सबै सेक्टर पनि अपट्रेन्डमा छ, नेप्से पनि अपट्रेन्डमा छ, त्यही भएर आज अलिकति सेल सिग्नल कम आएको होला। मेबी भोलि डाउन साइड हुने बित्तिकै आउन सक्छ। र हामी आज स्याम्पलको लागि चाहिँ युएमआरएच लिन्छौँ होइन, यो एउटा लिउँ, जस्ट यसलाई कसरी एनालाइज गर्ने भनेर म सिकाउँछु। ओके, सो यहाँनिर ओके, यो चाहिँ हाम्रो एउटा ओके यसलाई म अलिकति ओके, यो चाहिँ हाम्रो सिग्नलले दिएको छ कि यो बाई गर्नु भनेर। हामीले चाहिँ यहाँनिर भनेको चाहिँ तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि बाई र सेलको देखाइरहेको। यदि तपाईँहरू कुनै पनि रिस्क लिनुहुन्छ त्यसमा एसोसिएट हुन्न होइन, यो चाहिँ तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि देखाएको। र फर्स्टमा हामीले जहिले पनि हेर्नुपर्ने चिज भनेको नेप्से अभियसली त्यो अपट्रेन्डमा छ। स्टेट भनेको हाइड्रोको सेक्टर, यसको सेक्टर हाइड्रो पनि हेर्ने हो भने त हामीले हाइड्रो अपट्रेन्डमै छ। I think हाइड्रोको अझै पनि रेसिस्टेन्स लेभल अलिक माथि नै छ। त्यस पछाडि हामीले नेप्से र सेक्टरको हिसाबले चाहिँ हामी कन्फिडेन्ट भयौँ, ओके यो राम्रो छ भनेर। त्यस पछाडि हामी अर्को चिज हेर्ने भनेको लाइक यो कस्तो मुभमेन्टमा छ भन्ने हेर्ने हो भने चाहिँ यो पनि अपट्रेन्डमै गइरहेको छ। हामी स्टकबाट पनि कन्फिडेन्ट भयौँ, सेक्टरबाट पनि कन्फिडेन्ट भयौँ र नेप्सेबाट पनि कन्फिडेन्ट भयौँ। त्यस पछाडि हामी यसलाई सपोर्ट गर्नको लागि भोल्युम हेर्छौँ, भोल्युम कस्तो भइरहेको छ भनेर। भोल्युम हेर्ने हो भने as a price increase volume पनि इन्क्रिज भइरहेको छ, त्यो साइडबाट पनि हामी कन्फिडेन्ट भयौँ। अब तपाईँलाई अर्को चिज हेर्ने पर्ने चिज भनेको चाहिँ तपाईँले यहाँनिर गएर बाई एन्ड सेल सिग्नलमा गएर युएमआरएचको यसको युएमआरएचको हेर्न सक्नुहुन्छ कि कस्तो छ भनेर। ओके, युएमआर यसको हेर्ने हो भने चाहिँ टेक्निकल रेटिङ हेर्ने हो भने यसको सिग्नलले के के दिन्छ भनेर त्यो पनि हेर्न सक्नुभयो होइन। यहाँनिर यो टगल गरेर चाहिँ तपाईँ हेर्न सक्नुभयो। यदि तपाईँहरूलाई यसलाई कस्तो कि मलाई चाहिँ टेक्निकल मात्रै हेर्नु छ भन्नुहुन्छ भने चाहिँ यसलाई सबैलाई हटाएर, यसलाई हटाएर ओके टेक्निकल रेटिङ मात्रै हेर्न सक्नु, या त तपाईँले टेक्निकल र एबी ट्रेन्ड हेर्नुहुन्छ भने यसमा हेर्न सक्नुभयो। यहाँनिर टेक्निकल रेटिङ भइगयो र अझै पनि यो एकुमुलेसनमै छ एडी ट्रेन्डले हेर्ने हो भने चाहिँ। सो तपाईँहरूलाई धेरै चिजबाट कन्फर्म हुनुभयो। तपाईँलाई त्यस पछाडि पनि अझै लाग्छ कि मलाई ओके ब्रोकर एनालाइसिस हेर्न मन छ ताकि म मोर कन्फर्म हुँ कि कसरी ट्रेड भइरहेको छ भनेर। त्यसको लागि तपाईँ ब्रोकर होल्डिङमा जानुहोस्, युएमआरएसमा जानुहोस् र यहाँनिर I don't think किन ल्याग भइरहेको छ यहाँनिर। ओके, यहाँनिर भनेपछि UMR okay H missing भएको रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। र हामीले जहिले पनि ब्रोकर होल्डिङ हेर्दाखेरि एउटा डेटको ब्रोकर लिएर त्यसलाई एनालाइसिस गर्नु हुँदैन, किन भन्दाखेरि नेपालमा तपाईँहरूलाई थाहा छ नै होला कि एउटा ब्रोकरलेबाट एकुमुलेसन गरेर त्यसलाई सिफ्ट गरेर अर्को ब्रोकरबाट सेलिङ प्रेसर आउन सक्छ।
त्यसैले गर्दाखेरि एउटा टाइम फ्रेम मात्रै नहेर्ने। अब यहाँ हेरौँ ल, लास्ट 3 डेजको ब्रोकर होल्डिङ 48मा यसको एकदमै धेरै छ र 45बाट सेलिङ छ। र तपाईँलाई एस्योर हुनु छ कि 48बाटै तपाईँको भोल्युम एकुमुलेट भइरहेको छ भन्ने चाहनुहुन्छ भने तपाईँ 5 डेजमा हेर्न सक्नुभयो। ओके, 48 छ, तपाईँ 5 डेजबाट पनि स्योर हुनुभयो, 7 डेजबाट स्योर हुनुभयो, त्यस पछाडि 9 डेजबाट पनि हेर्नु, तपाईँ त्यो पनि त हामीले एकदम 60 डेजको टाइम फ्रेम राखिदिएको छौँ होइन। तपाईँ 60 डेजसम्म गएर हेर्नुभयो भने चाहिँ तपाईँले देख्नुहुन्छ कि 42बाट भइरहेको छ भने अब फेरि तपाईँले आएर ब्याक टु गएर हेर्ने हो सेलिङ कुनमा भइरहेको छ भने। ओके, 42बाट पनि सेलिङ हुन थालेको रहेछ। यसको मतलब चाहिँ जब यो अपट्रेन्ड भयो, यो अपट्रेन्ड हुँदाखेरि सर्टेन लेभलमा चाहिँ 42ले या 42 भयो, 45ले चाहिँ कहीँनिर होल्डिङ गरेर अझै डिस्ट्रिब्युसन गरिरहेको छन् र 48ले चाहिँ तपाईँको एकुमुलेसन गरिरहेको छ नेक्स्ट ट्रेन्डको लागि। तपाईँलाई एभ्रिथिङबाट हेर्ने हो भने तपाईँ अब कन्फर्म हुन सक्नुहुन्छ कि ओके युएमआरएच चाहिँ एकदम सेन्सेबल स्टक छ भनेर। ओके, तपाईँ यसमा अब कसरी आफ्नो एनालाइसिस युज गरेर, फर्दर एनालाइसिस युज गरेर ट्रेन्ड चलाउन सक्नुभयो या आफ्नो सेलिङ स्ट्राटेजी बनाउनु पर्यो। र तपाईँलाई लाग्ला कि ओके सेलिङ स्ट्राटेजी भयो, टार्गेट कसरी सेट गर्ने भनेर टार्गेट सेट गर्ने तरिकाहरू भनेको तपाईँ प्रफिट पर्सेन्टेज राखेर पनि टार्गेट सेट गर्न सक्नुभयो। म 10%को गेनमा खान्छु या 20%को, या फिबोनाची लगाएर पनि जुन चाहिँ इजी छ यहाँनिर गएर तपाईँ फिबोनाची लगाउन सक्नुहुन्छ, त्यसबाट पनि एउटा आफ्नो टार्गेट स्टेप लिन सक्नुभयो। र यदि तपाईँलाई भन्नुभयो कि मलाई टार्गेट पनि थाहा भयो, मलाई एभ्रिथिङ थाहा भयो कि स्टप लसको लागि चाहिँ मैले के गर्नु भन्नुहुन्छ भने हामीले यहाँनिर स्टप लसको पनि राखिदिएको छौँ। यहाँनिर तपाईँ पर्सेन्टेज वाइज स्टप लस राख्ने हो कि या एउटा फिक्स एभरेज टु रेन्ज भोलाटालिटीको बेसमा स्टप लस राख्ने हो, त्यो पनि हामीले यहाँ राखिदिएको छौँ। यानि कि तपाईँले यहाँ भएको छ भने तपाईँले यहाँ समथिङमा यतातिर स्टप लस राख्न सक्नुहुन्छ स्टप लसको फर्मुला अनुसार या एभरेज टु रेन्ज तपाईँलाई जुन लाग्छ त्यसबाट युज गर्न सक्नुभयो। सो यो भनेको चाहिँ एउटा सिम्पल तपाईँहरूलाई मैले देखाइरहेको एउटा ट्रेडिङ स्ट्राटेजी कसरी गर्न सक्ने हो। यो मात्रै नभएर हाम्रो ड्यासबोर्डमा योभन्दा एकदमै एडभान्स फिचर्सहरू छ। यो चाहिँ हामीले राखिदिएको भनेको तपाईँहरू हेर्न सक्नुहुन्छ कि कुन फिचर्स लगाएर यो अलर्ट जेनेरेट भएको छ भने यहाँ एमए र इएमए युज गरेर हामीले यो बनाएको। र यहाँनिर डिस्क्रिप्सन पनि पढ्नु होला कि हामी केही हाम्रो प्रफिट या लसमा केही पनि हाम्रो जिम्मेवारी हुँदैन। यो चाहिँ प्योरली एजुकेसनल पर्पजको लागि राखिदिएको। तपाईँहरूले यो स्टकहरूमा आफ्नो एनालाइसिस युज गरेर एउटा स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। सो यो भयो होइन। अब अरू अरू फिचर्सको कुरा गर्ने हो भने चाहिँ हाम्रोमा तपाईँहरू वाच लिस्टमा गएर आफ्नो लिस्ट एड गरेर हेर्न सक्नुहुन्छ कि आफ्नो स्टक कस्तो छ भनेर। लाइक एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क मैले वाच लिस्टमा राखेँ भने यहाँनिर आएर तपाईँले डिटेल्समा हेर्न सक्नुहुन्छ यो एउटा फिचर्स छ भनेर। डिफ्रेन्ट टेक्निकल इन्डिकेटरहरूको पर्फर्मेन्स यहाँबाट पनि तपाईँहरूले हेर्न वाच आउट गर्न सक्नुभयो। ओके, थिङ्क यहाँनिर तपाईँहरूले त्यो चिजहरू हेर्न सक्नुभयो। अनि त्यस पछाडि तपाईँहरूलाई यदि कोहीलाई आफ्नो एनालाइसिसहरू गरेर हाल्न मन छ भने पब्लिस गर्न सक्नुभयो। किनभने एनालाइसिसको हामी चाहिँ फ्यु मान्छेहरूलाई मन परेको मान्छेलाई हाम्रो डिफ्रेन्ट स्वागहरूदेखि लिएर भयो, इन्टरभ्यू लिनेदेखि लिएर या इभन हायरिङ गर्ने टाइममा हायर गर्न सक्छौँ। यो एउटा फिचर छ। यहाँनिर तपाईँहरू चाहिँ जति सक्दो इङ्गेजिङ हुनुहोला। हाम्रो नोटिसमा तपाईँहरू पढ्नुभयो भने चाहिँ हामी डिफ्रेन्ट तरिकाले तपाईँहरूलाई कसरी हुन्छ सक्छौँ। त्यस पछाडि हट लिस्ट नर्मल तपाईँहरूलाई टप गेनर टप लुजर हेर्नुभयो, सेक्टर टुडे योबाट चाहिँ तपाईँहरूले धेरै एउटा यो ट्री म्यापबाट, ट्री म्याप या हिट म्याप तपाईँ चाहिँ धेरै एउटा सेन्स लिन सक्नुहुन्छ कि मार्केट आज चलिरहेको छ भनेर। यहाँनिर यदि वर्ल्ड इन्डेक्सलाई फलो गर्नुहुन्छ भने तपाईँहरू वर्ल्ड इन्डेक्स यहाँबाट हेर्न सक्नुभयो। तपाईँहरूलाई क्यान्डल स्क्यान हेर्न मन लागेको छ भने तपाईँहरूले क्यान्डल स्क्यान यहाँदेखि हेर्नुभयो। तपाईँहरूलाई buy and sell signal technical indicator बेसमा तपाईँ टेक्निकल इन्डिकेटर बेसमै फलो गर्नुहुन्छ भने चाहिँ यो हेर्न सक्नुभयो। स्टक लिस्टेडहरू हेर्न सक्नुभयो। यहाँबाट पनि तपाईँहरूले एउटा हाई लेभल एजम्पसन लगाएर स्टकको प्राइसहरू एड गर्न सक्नुहुन्छ कि सेम पब्लिक सेयर भएको स्टकहरू चाहिँ कसरी पर्फर्म गरिरहेको छ भनेर। तपाईँलाई म एउटा फाइनेन्सको लागि इक्जाम्पल दिन्छु। हाम्रो यो ओके फाइन एड गरेँ र सम्मको राखिदिएको छौँ, जुन चाहिँ बेसलाइन मोडलबाट हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ। त्यस पछाडि हामीले फ्री सिग्नल राखिदिएको छौँ यहाँनिर, जुन चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ, जुनबाट चाहिँ तपाईँहरूलाई 250वटा 60वटा स्क्यान गर्नुभन्दा यहाँबाट स्क्यान गर्नु भने चाहिँ तपाईँहरूलाई अलिक इजी हुन्छ है त। तपाईँहरूको आफ्नो स्क्रिप्टहरू नहुन पनि सक्छ, बट इजी हुन्छ तपाईँहरूलाई। त्यस पछाडि भनेको रिसेन्ट रिपोर्टहरू आयो भने हामीले यहाँ एउटा सेक्सन बनाएर राखिदिएको छौँ, यहाँबाट हेर्न सक्नुहुन्छ, लाइक रहेछ। एन्ड त्यस पछाडि तपाईँहरूलाई छ भने तपाईँहरू यहाँ रिपोर्ट गर्न सक्नुहुन्छ, हामीलाई यो इस्यु छ भनेर। म नम्बरको पनि फिचर्स एड गरिदिन्छु ताकि तपाईँहरूलाई नम्बरै सेयर गरेर पनि तपाईँलाई रिपोर्ट गर्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई कल ब्याक गर्न सक्छौँ। सो यो एक तरिकाले यो फ्री भए पनि एउटा ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुको लागि चाहिँ एक तरिकाले यो कम्प्लिट छ। यदि तपाईँहरूलाई मोर सपोर्ट चाहिन्छ भने चाहिँ तपाईँहरूलाई अझै पनि लाग्छ कि हामीलाई केही छ भने तपाईँहरू कन्सल्टेन्टमा गएर कन्सल्टिङ गर्न सक्नुहुन्छ। हामीसँग डिफ्रेन्ट ट्रेनिङहरू एभाइलेबल छ डिफ्रेन्ट लोकेसनहरूमा, तपाईँहरू त्यहाँ गएर गर्न सक्नुहुन्छ। हामीलाई तपाईँहरूलाई कन्ट्याक्ट गर्न मन छ भने हामीलाई कन्ट्याक्ट असमा गएर कन्ट्याक्ट गरेर आफ्नो क्वेरिजहरू राखेर हामीलाई डिटेल्स कन्ट्याक्ट हाम्रो टिमले तपाईँहरूलाई कल ब्याक गर्नेछ। त्यस पछाडि भनेको हाम्रो ड्यासबोर्डहरूमा योभन्दा प्रिमियम फिचर्स छ, यदि तपाईँहरूलाई चाहिएमा हाम्रो टिमसँग पनि कनेक्ट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ मैले यति भन्दै यो एक तरिकाले फिचर बुझाएर अहिलेलाई चाहिँ म लिभ आउट गर्छु। सो म यो चाहिँ दिपेश सरलाई चाहिँ छोडिदिन्छु।
एक दुईटा क्वेसन छन्, त्यसको बारेमा अलिकति क्लियर गरिदिनु न है।
ए हुन्छ सर, भन्नु त।
विशेष गरी हामीलाई एकदम जिज्ञासा आइराखेको छ यो फिचर फ्रीमा चाहिँ के के पाइन्छ र तपाईँको प्रिमियम लिँदा के के सुविधाहरू छन् अनि लाइफ टाइमको लागि ल्याउनु भएको रहेछ त्यो के के हुन्छ भनेर प्रश्नहरू गरिरहनु भएको छ। र साथीहरूलाई एउटा जान्दैनौँ, कम्पनी तपाईँहरूले आफै विश्लेषण गर्ने हो, कृपया कष्ट नगरिदिनु होला, कम्पनी भन्दैनौँ हामी कम्पनी छनौट गर्ने तरिका सिकाउँछौँ तपाईँहरूलाई, कम्पनी हामी भन्दैनौँ यो भने। र अङ्गद सर अलिकति यो प्रिमियमको बारे, लाइफ टाइमको बारे र अन्य फिचरको बारे अलिकति भनिदिनुहोस् न।
हुन्छ सर, म यो बारेमा तपाईँलाई डिटेल्समा भनिदिन्छु। सरहरूले बुझ्नुपर्ने कुरा हुन्छ कि हामी डाइरेक्टली ओपन प्लेटफर्ममा आएर यो स्टक किन्ने, यो स्टक यो भनेर त्यो चाहिँ भन्दिनँ, किनभने त्यो हाम्रो कम्पनीको पोलिसीको कम्प्लिटली एगेन्स्टमा जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कष्ट नगर्नु, तपाईँहरूलाई कसरी सिक्ने ओर्ने भनेर त्यसमा हामी हेल्प गर्न सक्छौँ, तर डाइरेक्ट एउटा स्टक किन्नु, यो स्टक बेच्नु भनेर पब्लिक प्लेटफर्ममा या कुनै पनि तरिकाले हामी भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ हेर्नु भने तिनवटा फिचर्स छ होइन, बेसिक, प्रिमियम र इलाइट भन्ने फिचर्स छ। तपाईँ चार्टमा जति पनि फिचर्स पनि एक्स्ट्रा पे गर्नु पर्दैन, तपाईँहरू लाइफ टाइम युज गर्न सक्नुभयो आफ्नो तरिकाले। र बेसिकमा भनेको चाहिँ हाम्रो डेटा एनालिटिक्स छ, जति पनि एनालाइसिस चिजहरू छ त्यो पाउनुहुन्छ, टेक्निकल सिग्नल एनालाइसिस जुन चाहिँ फ्रीमा पनि छ अफकोर्स, र हाम्रो प्रिमियममा चाहिँ अलिकति एडभान्स तरिकाले बनाइएको छ। बाइसेल सिग्नल पाइन्छ जुनमा चाहिँ मिन रिभर्सल सिग्नलबाट तपाईँहरूले एउटा सिग्नल पाउनुहुन्छ भने एडभान्स इन्डिकेटर सिग्नलबाट पनि तपाईँहरूले सिग्नल पाउनुहुन्छ। एडभान्स इन्डिकेटर सिग्नल भनेको चाहिँ सपोज कुनै पनि स्टक हाइली भोलाटाइल स्टक छ भने चाहिँ त्यहाँनिर ल्यागिङ इन्डिकेटर युज गर्नु हुँदैन, लाइक एमएसिडीहरू युज गर्नु हुँदैन। हामीले चाहिँ जति सक्दो फिल्टर आउट गरेर नोइजहरू रिमुभ गरेर एउटा मल्टिपल कम्बाइनिङ गरेर एउटा एडभान्स इन्डिकेटरहरू बनाएको छौँ। मल्टिपल इन्डिकेटरहरूलाई कम्बाइन गरेर त्यसलाई एडभान्स इन्डिकेटर सिग्नल भनिन्छ। मिन रिभर्सल सिग्नल यो माथिकै भइगयो, एडभान्स इन्डिकेटर सिग्नल यो माथिकै भइगयो। पोर्टफोलियो अप्टिमाइजर हुन्छ होइन, जुन चाहिँ तपाईँले state of the art statistics tools use गरेर पोर्टफोलियो अप्टिमाइज गरिन्छ। एडभान्स एनालाइटिक्स टुल्सहरू छ, फन्डामेन्टल एनालाइसिस छ, ब्रोकन एनालाइसिस छ। ब्रोकन एनालाइसिस जुन तपाईँले यहाँ देख्नु त्योभन्दा चाहिँ अलिकति धेरै नै एडभान्स छ, तपाईँले धेरै डिटेल्समा एनालाइसिस गर्न सक्नुहुन्छ र आफ्नो स्टक हालेर मेरो स्टकको पर्फर्मेन्स भइरहेको छ के छ भनेर त्यो हेर्न सक्नुभयो। युजर फ्रेन्डली इन्टरफेस छ, एकदमै सिम्पल तरिकाले बनाइएको छ, कम्प्लेक्स केही पनि राखिदिएको छैन, सबैलाई इजी हुने तरिकाले हालिदिएको छ। र प्रिमियममा जानु भने चाहिँ I think marketing टिमलाई थाहा छ होला, प्रिमियम लाइफ टाइमको लागि हामीले रिसेन्टली रिलिज गरेको छौँ, त्यो अफ भएको छ, I think of भइ नै सकेको छ होला, के छ त्यो थाहा भएन। यो चाहिँ मैले इयरली पर्सपेक्टिभबाट भनिरहेको छु। यसमा भनेको चाहिँ एआई सिग्नल छ, प्रो सिग्नल छ, मिन रिभर्सल इन्डिकेटर, जुन जति पनि बेसिकमा फिचर त्यो सबै छ। हामीले चाहिँ ब्रोकरहरूको डेटाहरूलाई लिएर एउटा लोजिक डेभलप गरेर कुन चाहिँ स्क्रिप्ट चाहिँ हाइली अपरेटरहरूले चलाएको जस्तो छ भनेर प्याटर्न फाइन्ड गरेर अपरेटर स्क्रिप्टहरू पनि फाइन्ड आउट गर्ने बनाएको छौँ। टेक्निकल र फन्डामेन्टलको चाहिँ सन्दीप सरद्वारा क्युरेटेड गरेको फुल कोर्सेस छ, त्यो चाहिँ तपाईँले 10,000मै फुल कोर्सेस पनि पाउनुभयो। एडभान्स पोर्टफोलियो अप्टिमाइजर त्यो पनि छ। अन डिमान्ड भिडियोहरू छ। अन डिमान्ड भिडियो भन्नाले यदि तपाईँहरूलाई केही चिज चाहिँ जान्न इच्छुक छ र त्यो चाहिँ पुरै एउटा कम्युनिटीलाई हेल्प गर्छ भने त्यो चिजहरू चाहिँ हामी भिडियो रेकर्ड गरिदिन्छौँ। प्रिमियम युजरहरूको लागि मात्रै हामी एउटा विकली या 2 विकमा 3 विकमा डिफ्रेन्ट सेसनहरू गर्छौँ, युट्युबमा होइन, त्यो चाहिँ प्रिमियम युजरहरूको लागि मात्रै, ताकि उहाँहरूको क्वेरिज हामीले सुन्न सकौँ। युट्युबमा चाहिँ सबैजना भए पनि अब प्रिमियम युजरहरूको लागि चाहिँ हामी त्यो प्रोभाइड गर्छौँ। प्रायोरिटी कस्टमर सपोर्ट, यदि कस्टमर सपोर्टको निड हो भने चाहिँ तपाईँहरूलाई डाइरेक्टली सपोर्ट गर्नको लागि चाहिँ हामी त्यो कस्टमर सपोर्ट प्रोभाइड गर्छौँ। अर्को भनेको इलाइट। इलाइट भनेको चाहिँ इयरली पनि एकदम 200 युजरको लागि मात्रै एकदम लिमिटेड हो। यसमा भनेको चाहिँ यो दुइटामा पनि सबै फिचर्स पर्छ। मार्केट टाइममा यदि तपाईँहरूलाई एनालाइसिस गर्न या स्टकहरूमा सेलेक्सन गर्न डिफिकल्ट भयो भने हाम्रो टिमले तपाईँलाई सपोर्ट गर्छ। हामीसँग डेडिकेटेड टेक्निकल एनालाइसिसको टिम छ, फुल फ्लेज टिम छ, उहाँले सपोर्ट गर्नुहुन्छ। जति पनि हाम्रो फिचर्सहरू एक्सक्लुजिभमा आउँछ त्यो तपाईँहरूलाई डाइरेक्ट एक्सेस हुन्छ, भिआइपी कम्युनिटी एक्सेस हुन्छ, monthly strategy session, weekly strategy session, त्यो सबै सेसनहरू हुन्छ। यदि हामीले कुनै पनि स्टकहरूको चाहिँ कस्टम रिसर्च गरिरहेको छौँ र हामीलाई फाइन्ड आउट भयो त्यो एकदमै प्रफिटेबल स्टक छ भने तपाईँहरूलाई प्रोभाइड गरिन्छ। प्राइभेट इभेन्टहरू चाहिँ हामी डिफ्रेन्ट इभेन्टहरू अर्गनाइज गर्दै हुन्छौँ, त्यसमा पनि तपाईँहरूलाई बोलाइन्छ। जस यहाँ ट्रेनिङमा गएर हेर्नुहोस्, तपाईँहरू डिफ्रेन्ट लोकेसनमा हामीले प्लान गर्दैछौँ, यहाँनिर गएर हेर्नुभयो भने, यहाँ गएर हेर्नुभयो भने तपाईँहरूले हामीले डिफ्रेन्ट चितवनमा, पोखरामा हामी इभेन्ट अर्गनाइज गर्दैछौँ, त्यहाँनिर तपाईँहरूलाई एक्सेस हुन्छ त्यसको लागि। अनि सेक्युरिटीहरू, अनलाइन क्लासेसहरू फ्रीमा तपाईँहरूलाई यही प्राइसमै तपाईँहरूलाई प्रोभाइड गरिन्छ। तपाईँहरू जतिखेर भए पनि पढ्न सक्नुभयो, लाइभ कोर्सेसहरू हेर्न सक्नुभयो, प्रि रेकर्डेड कोर्सहरू हेर्न सक्नुभयो। सो त्यो चाहिँ हो। र अर्को चिज भनेको चाहिँ यहाँ माथि लेखेको छु मैले, the site is currently undergoing maintenance for next 24 hour, we apologize for inconvenience cause भनेर छ। त्यसको मेन रिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिले सर्भर सिफ्ट गर्नु परेकोले गर्दाखेरि चाहिँ थोरै डे आयो। जब हामी एभ्रिथिङ सर्ट आउट गरेर सिफ्ट गरेर हामी जब प्रिमियमहरूलाई एक्सेस दिन्छौँ त्यतिखेर भने चाहिँ यो केही पनि इस्यु होइन। अर्को चिज भनेको तपाईँहरूले सोधिराख्नु हुने क्वेसन चाहिँ डे ट्रेडिङको या सर्ट टाइम फ्रेमको यहाँनिर छैन भन्नुभएको छ, त्यो छ हाम्रो साइडमा लोकल्ली हामीले चलाइरहेको छौँ। अब छिटै नै हामी तपाईँहरूलाई रिलिज गरिदिन्छौँ त्यो चिजहरू चाहिँ। त्यो चिज चाहिँ यदि अरू केही क्वेसन छ भने सोध्नु होला।
हस् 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 अङ्गद सर। मदन सरले केही सोध्न खोजिरहनु भएको छ।
हस् सर।
मदन सरको म अरूहरूले पनि केही सोध्ने इच्छा हुनुहुन्छ भने तपाईँहरूले पनि बोल्न सक्नुहुनेछ, टेलिग्राममा आउन सक्नुहुनेछ, युट्युबमा हुने साथीहरू पनि टेलिग्राममा लिङ्क छ, टेलिग्रामको लिङ्क छ हाम्रो युट्युब च्यानलमा, त्यहाँ क्लिक गरेर टेलिग्राममा सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ।
ल मैले चाहिँ यो सेसन सन्दीप सरलाई छोडिदिएँ, तपाईँहरू केही क्वेसन छ भने सन्दीप सरलाई सोध्न सक्नुहुन्छ।
हस् अङ्गद सर। ल मैले मदन सरलाई अलो गरेँ। मदन सर केही छ क्वेसन, केही छ?
हजुर हजुर, नमस्कार, गुड इभिनिङ।
नमस्ते नमस्ते सर।
मेरो चाहिँ कस्तो भनाइ भन्दा म यो सुरुवातदेखि हजुरलाई यो हेरिरहेको छु, फलो गरिरहेको छु। यसमा मैले के जान्न चाहेँ भन्दाखेरि जुन यो चार्ट हामीले यो खोल्छौँ, यो चाहिँ हेर्दाखेरि एउटा मैले अब हुन त हामी अरूलाई कति थाहा छ, अब अरूको नलिउँ, अरू कसैको चाहिँ एप्लिकेसनमा यस्तै चार्टको एप्लिकेसनमा यो रेजिस्टेन्स सपोर्टको चाहिँ त्यो सिस्टम पनि हामीले क्लिक गऱ्यो भने हेर्न पाउँछौँ। यसमा पनि त्यो सुविधा भए सजिलो हुन्थ्यो है, मिल्ने कि नमिल्ने त्यो पनि यसो जिज्ञासाको विषय है सर।
आउँछ आउँछ, यो मार्चमा तपाईँले देख्नुहुन्छ। अब केही दिनमा यो फिचर्स तपाईँले रेजिस्टेन्स सपोर्ट भयो होइन, अनि के अरे अर्को चाहिँ रिग्रेसन टुल्सहरू छन्, यो टुल्सहरू तपाईँले पाउनुहुन्छ है, यो टुल्सहरू तपाईँले पाउनुहुन्छ। त्यसै गरी ट्रेन्ड लाइनहरू पाउनुहुन्छ। अटो यहाँ थिच्ने बित्तिकै तपाईँले ट्रेन्ड लाइन तान्ने, रिग्रेसन टुल तान्ने, अरू अरू फिचर्स जति छ त्यो फिचर्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो फ्रीमै हो, यो तपाईँले पेड गर्नु पर्दैन, यही पाउनुहुन्छ।
अनि सर अर्को चाहिँ हाम्रो मोबाइल एप्लिकेसन पनि छिटै आउँदैछ कि सर, समय लाग्छ यो?
मोबाइल एप्लिकेसन आउँदैछ, तर हामीले मोबाइल फ्रेन्डली नै छ, तपाईँले मोबाइलबाट पनि चलाउन सक्नुहुन्छ। यसरी क्लिक गर्नु भने देखिन्छ, यसरी फेरि क्लिक गरिदिनु भने चाहिँ देखिँदैन। अनि यसरी क्लिक गर्ने अनि मोबाइलमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ, यसमा तपाईँले प्रब्लम भएन। यो अहिले डेस्कटप बेस्ड भए पनि तपाईँ चार्टमा गइसकेपछि यसरी चार्टमा जानु भने मोबाइलमा खोल्न सक्नुहुन्छ। मोबाइल एकदम रेस्पोन्सिभ छ, तपाईँले मोबाइलबाटै पनि हेर्न सक्नुहुन्छ। यो सबै फिचर्सहरू तपाईँले एलाउ गरिदिएको छ, हेर्न सक्नुहुन्छ।
अनि सर यो थोरै रोक्यो सरलाई।
मोबाइल एप्लिकेसन पनि
अनि यो सर हाम्रो बाई सेल सिग्नलको जुन एउटा चाहिँ त्यो राख्नुहुन्छ त्यो चाहिँ कस्तो त्यो डेली वाइज त हुँदो रहेछ, जस्तो मैले दुई तिन दिनदेखि नै हेरिरहेको छु एउटै छ होइन, त्यो कस्तो सर त्यो जति दिनसम्म देखाउँछ त्यो भ्यालिड हो कि कस्तो सर? यो बाहिर सेलको चाहिँ भ्यालिड हुँदासम्म त्यही राख्ने अथवा के कस्तो हो सर?
होइन, यो सिस्टम बेस्ड हो। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यो पुरै भयो, त्यसमध्ये तपाईँले हेर्ने भने अब यो जुन छ भोल्युममा तपाईँले टेस्ट गर्न सक्दैन। भोल्युमबाट तपाईँले चाहिँ कुन धेरै आयो अथवा एटिआर भन्छ, एटिआर भनेको चाहिँ एभरेज ट्यु रेन्ज हो, तर यसमा चाहिँ सबभन्दा धेरै म्याक्सिमम आएको चाहिँ राम्रो हो। जस्तै एमकेसिएल आयो, यसमध्येमा तपाईँले हेर्ने भने यिनीहरू स्टक चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। सेक्टर वाइज छ होइन, सेक्टर वाइज छ। अनि यो चाहिँ अटो सिस्टम जेनेरेटेड हो होइन, अटो सिस्टमले चाहिँ तपाईँले स्क्यानिङ गरेर चाहिँ हामीले फेरि ब्याक टेस्ट गरेको छौँ। यसरी जानुभयो एचडिएल भने यसै दिएको छैन, एचडिएलको तपाईँले पास्ट पर्फर्मेन्स हेर्न सक्नुहुन्छ। यहाँ यसले कतिखेर चाहिँ बाई दियो भन्दाखेरि चाहिँ पेड कतिखेर फेल गर्यो, कतिखेर एबभ 10% दियो भनेर चाहिँ पनि हेर्न सक्नुहुन्छ यसमा। अनि चाहिँ हामीले त्यसै चाहिँ दिएको छैन, लगभग 80-80को एकुरेसी आउँछ भनेर हामीले फेरि बुलमा टेस्ट गरेको छैन, त्यो चाहिँ बियरमा टेस्ट गरेको छौँ। बियरमा टेस्ट गर्दाखेरि चाहिँ एकुरेसी आउँछ कि भनेर हामीले चाहिँ टेस्ट गरेको। यहाँ चाहिँ बुलमा त त्यसै पनि एकुरेसी आउने भइ नै हाल्यो, त्यो त केही चाहिएन। अहिले तपाईँले जे किन्ने पनि पर्दैन, त्यसै किन्नुपर्छ। भर्खरै बुलको फेज छ भनेपछि यहाँ यो बाई सेल सिग्नलको चाहिँ यो अटो जेनेरेटेड हो। यसमा चाहिँ अब कन्टिन्युसली रहि पनि रहेको छ, जुन बाई अरू तपाईँले चाहिँ देख्नु पनि हुन्छ यहाँ, र आफ्नो सेक्टर वाइज चाहिँ तपाईँ स्विच गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले हेर्नै पर्ने भनेको यो जुन छ रिपोर्ट, यो फोरको रिपोर्ट हो। यसमा तपाईँले म्याक्सिमम् धेरै जसो हेर्नुपर्ने भनेको चाहिँ डिपिपिएस भन्छ। यो दुईवटा एलटिपी इपिएस, बुक भ्यालु अनि डिस्ट्रिब्युटेड प्रफिट पर सेयर हो। जस्तै पब्लिस गरे पनि इपिएस कति पब्लिस गरेर भने 15.50 पब्लिस गरे पनि भोलि गएर डिभिडेन्ड बाँड्ने भनेको चाहिँ 10.87 मात्रै हो, या त योभन्दा कम हुन्छ। यो भनेपछि तपाईँले के चाहिँ हेरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ अब बिस्तारै सबै पब्लिस जुन दिन पब्लिस हुन्छ त्यो दिनै तपाईँले के पाउँछ भन्दाखेरि सर्ट गर्न सक्नुहुन्छ, इपिएसको सर्ट गर्न सक्नुहुन्छ, अनि यहाँ डिपिएस चाहिँ सबभन्दा कसको बढी आएको छ भनेर तपाईँले सर्ट गर्न सक्नुहुन्छ र आफ्नो किसिमको चाहिँ तपाईँले क्लिक गर्नु भने यहाँ क्यान्डल पनि हेर्न सक्नुहुन्छ। भनेपछि फन्डामेन्टल र टेक्निकल दुइटै क्लियरली तपाईँले चाहिँ यो इन्डिकेट गराइदिएको यसमा चाहिँ भर्खर आएको रिपोर्टहरूमा। अरू कोही केही छ क्वेसन छ?
यो बाईमा चाहिँ नि हजुरको चाहिँ एटिआर हाई हुनु भनेको बाईको लागि अलिकति रेकमेन्डेड जस्तो, बाईको लागि अलिकति चाहिँ नि त्यो अब उपयुक्त छ भन्न खोजेको सर, जति एटिआर हाई छ त्यही अनुसार कस्तो यो चाहिँ बुझाइदिनु भयो हुन्थ्यो।
हाई हो त्यति राम्रो, भोलाटालिटी जति हाई हुन्छ नि, धेरै किनबेच गर्नु, भोलाटाइल हुनु भनेको चाहिँ एकदमै पर्फर्मिङ स्टक भनिन्छ। अनि भोल्युम धेरै आउनु भनेको पनि राम्रो हो। ग्रिन क्यान्डल बन्दैछ, भोल्युम आउँदैछ भने नि त्यसलाई के मानिन्छ भन्दाखेरि चाहिँ राम्रो मानिन्छ। अनि ए भएको भोल्युम पनि हाई भएको सर्ट गर्नु, तपाईँले सर्ट गर्नुहोस्, तपाईँको कुरा हो, तपाईँले सेक्टरबाट हेर्ने कि तपाईँले भोल्युमबाट हेर्ने कि तपाईँले एटिआरबाट हेर्ने कि। अहिलेको बुल छ र तपाईँले धेरै स्टक देख्नुहुन्छ, पछि पछि त कहाँ त्यति आउँदै आउँदैन नि, कुनै बेला सेलतिर देख्नुहुन्छ। यदि सेलतिर धेरै देख्नुभयो भने त के सोच्नु भन्दाखेरि मार्केट डाउनग्रेडेड बाईतिर धेरै आइरहेछ सेल, तपाईँले त्यो अनुसारले सोच्नुपर्ने हुन्छ।